सबैलाई नमस्कार। म नवराज चापागाईँ, सुन्दरैचा नगरपालिकाको आसन्न वैशाख 30 गतेको निर्वाचनको पूर्व सन्ध्यामा हामी छौँ। म गठबन्धनको तर्फबाट उपमेयरको प्रत्याशी। मलाई लाग्छ मतदाता शिक्षामा जोड दिउँ भने मलाई लाग्छ म अत्याधिक मत ल्याएर विजय हुँदैछु, किनभने म साझा उम्मेदवारको रूपमा स्थापित भइसकेको अनुभूति गरिरहेको छु। मैले यही भन्दैछु, मतदाता शिक्षामा जोड दिनुपर्छ। मतदाता शिक्षामा जोड दिएपछि निर्वाचन जित्न गाह्रो छैन, किनभने आज जन जनको मन मनमा स्थापित र बाहिर एकदमै माहौल बनेको छ। नवराज चापागाईँलाई योचोटि जिताउनुपर्छ, गोलाकारभित्रको हस्तिबाट दोस्रो चुनाव चिन्हमा मतदान गर्नुपर्छ भने जनता आतुर भएर बस्नुभएको छ, मैले बुझिरहेको छु। होइन, जनताको भनाइ के छ भने अघिल्लोचोटि तपाईँ जित्नुपर्ने मान्छे हो, यो नगरलाई आवश्यकता हो, तपाईँ त्यतिखेर सफल हुन सक्नु भएन, तपाईँ घाइते हुनुहुन्छ, तपाईँलाई मलम लाउने काम हाम्रो हुन्छ योचोटि भनेर विश्वास दिलाउनु भइरहेछ। क्याडर बेस पार्टीको म नेता, म मार्क्सबेस पार्टीको नेता। स्वाभाविक रूपमा योजनाहरूमा केही न केही फरक आउन सक्छ, किनभने हामीले विकासका दुईटा चरणलाई बुझ्छौँ। एउटा चाहिँ भौतिक पूर्वाधार विकास, अहिले हाम्रो नेपालको कल्चरमा भौतिक पूर्वाधार विकास नै प्रधान हो भन्ने छ। तर हाम्रोमा बहस के भइराखेको छ र वैचारिक हिसाबले भने हामी चाहिँ मानवीय संसाधनका विषयहरू चाहिँ प्रमुख हुन् है। हामीले पिच त धेरै बनाउला, तर खाली खुट्टा पिचमा हिँड्यो भने त फोका उठिहाल्छ नि त, त्यसरी चप्पल लाउन सक्ने वातावरण पनि त सँगै हामीले बनाइदिनुपर्छ नि त भन्ने आवाज चाहिँ हामीले उठाइराखेका छौँ। अब हामीले के सोचिराखेका छौँ भने पहिलो कुरा शिक्षालाई आधुनिकीकरण गर्ने भनेको प्राविधिक शिक्षाको व्यवस्थापन गर्ने यो नगरमा, नम्बर 1। नम्बर 2, स्वास्थ्यमा जनताको सर्वसाधारणको पहुँच पुग्ने गरी स्वास्थ्य क्षेत्रलाई विकास गर्ने। नम्बर 3, आर्थिक आत्मनिर्भरताको निमित्त खाद्यान्न उत्पादनमा कृषिमा जोड दिने, नम्बर 3। नम्बर 4, म उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष भएको नाताले उद्योग धन्दा कल कारखानाहरू स्थापना गरी यहाँका मजदुरहरूलाई रोजगारको व्यवस्थापन गर्ने। नम्बर 5, 51% महिला भएको यो देशमा महिलाहरूलाई तालिम मार्फत सचेतना कार्यक्रमहरू, महिला हिंसाका विरुद्धका अभियानहरू चलाउने। नम्बर 5, बालबालिकाहरू दुर्घटनाबाट डेथ हुने, बालबालिकाहरू स्कुल पढ्न नजाने, बालबालिकाहरू दुर्व्यसन लाग्ने, त्यसलाई रूपान्तरण गर्दै होइन सहज चाहिँ समाज निर्माण गर्नको निम्ति पहल गर्ने। युवाहरूलाई खेलकुद मार्फत विकृति विसङ्गति दुर्व्यसनबाट मुक्त गर्दै शारीरिक व्यायाम, राष्ट्रिय पहिचान, यो सबै हिसाबले खेलमा प्रेरित गर्ने, यस्ता कार्यक्रमहरू चाहिँ हामीले सोचिराखेका छौँ। प्रतिनिधिको कुरा नगरौँ, प्रवृत्तिको कुरा गरौँ, दृष्टिकोणको कुरा गरौँ। दलितप्रतिको, महिलाप्रतिको, पिछडा वर्गप्रतिको, शोषित पीडितप्रतिको दृष्टिकोण के हो? म एउटा माओवादी केन्द्रको नेताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, म लिङ्गको हिसाबले के हो भन्ने कुरा होइन, मैले महिलाप्रति हेर्ने दृष्टिकोण के हो, महिलाको अधिकारको कुरा के हो, महिलाहरूलाई हुने हिंसाको विरुद्धमा कसरी लड्न सकिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसैले यो लिङ्ग पुरुष लिङ्गको कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन, दृष्टिकोणको कुरा हो। महिलाहरूप्रति म सम्मान गर्न चाहन्छु। अर्को कुरा, हामी दुईजना पुरुष कसरी भयौँ यो बुझ्नु जरुरी छ आदरणीय मतदाताज्यूहरूले, कि म एउटा पार्टीको नेता उम्मेदवार, शिवजी अर्को पार्टीको उम्मेदवार। हामीले पहिला कुमारी राई रचना र लत्ता नेउपाने लक्ष्मीलाई मेयरको रूपमा सिफारिस पार्टीले गरौँ र उपमेयरको रूपमा म नवराज चापागाईँलाई सिफारिस गरौँ, किन उहाँहरू मेरो नेता हो, महिला नेत्री हो। अब सिफारिस त भइ त सक्यो, भोट माग्ने हिँडी त सकियो, पछि चाहिँ गठबन्धनको कुरा आइसकेपछि म उपमेयरको रूपमा र शिवजी मेयरको रूपमा आउनुभयो। यो समस्यालाई पनि त जनताले बुझिदिनुपर्छ। पहिलो कुरा, म मेयरलाई र यो कार्यपालिकालाई सफल बनाउनको निमित्त यो 5 वर्ष कार्यकालमा एउटा दाहिने हातको रूपमा रहेर पिलरको रूपमा काम गर्नेछु कि हाम्रो नगरपालिकाको उपमेयरको भूमिकाबाट प्रभावित भएर अरू मेयरहरूले पनि उपमेयरलाई त्यति नै साथ लिएर हिँड्नुपर्ने वातावरणको सिर्जना गर्नेछु। अर्को कुरा, उपमेयरका परिभाषित जिम्मेवारीहरू छन्। न्यायिक समितिको संयोजक, तपाईँलाई थाहा छ, साबिक कोसेरेचा नगरपालिका हुँदा यहाँ द्वन्द्व भइराखेको अवस्थामा हामीले यहाँका हरेक मुद्दाका समस्याहरू हामीले अदालतको रूपमा भूमिका निर्वाह गर्ने, त्यसको नेतृत्व मैले गरेको थिएँ। तपाईँले जनतालाई सोध्न सक्नुहुन्छ, त्यो अनुभव मसँग छ। यो नगरका जनतालाई आपराधिक घटना, हत्याका घटना र बलात्कारका घटनादेखि बाहेकका मुद्दाहरू, कुनै पनि मुद्दा घरबारी बेचेर साउसँग 5 रुपियाँ ब्याजमा ऋण काटेर मुद्दा लड्न जाने वातावरण बनाउने छैन, यहीँ हल गर्नेछु, पहिलो कुरा। दोस्रो कुरा, अनुगमन समिति, योजना अनुगमन समितिको संयोजक हुने भएकोले योभन्दा अगाडिकोले तपाईँले हेर्नुभयो धेरै ठुलो विवादमा उपमेयरहरू फँसेका छन्, त्यो आफ्नो जिम्मेवारीलाई नबुझ्दाखेरि।
त्यहाँ चाहिँ पहिला योजना छनौट गर्दैखेरि ध्यान दिनु जरुरी छ। वाडाले सिफारिस ल्यायो भन्ने बित्तिकै चाहिँ योजना हालिहाल्ने होइन। पहिला त्यो योजना त्यो वर्ष सकिन्छ सकिँदैन कि यसलाई पञ्चवर्षीय योजनाको रूपमा पेश गर्ने, त्यो तयारी गर्नु जरुरी छ। तत्कालीन दृष्टिकोण योजना, दीर्घकालीन र तत्कालीन योजना के हो त्यसलाई बुझ्नु जरुरी छ र पहिला योजना अनुगमन गर्ने। दोस्रो, इस्टिमेट गरेर बजेट व्यवस्थापन गर्ने। तेस्रो, मेटेरियल्सहरू सही छ कि छैन, प्राविधिकलाई राम्रोसँग चाहिँ कार्यान्वयनमा लानको निमित्त पहल गर्ने र आफ्नो अनुभवलाई त्यहाँ सेयर गर्ने र एउटा परिणाम निकाल्ने। दोस्रो। तेस्रो, राजस्व परामर्श समितिको संयोजक हुने भएको नाताले म 5 वर्ष उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले राजस्व परामर्श समितिको सदस्यमा थिएँ। त्योभन्दा अगाडि 7 वर्ष संयन्त्रमा काम गरेको, म पार्टीको तर्फबाट 7 वर्ष स्थानीय निकायमा संयन्त्रमा काम गरेको मसँग अनुभव छ। राजस्व परामर्श समितिको सदस्य त्यतिखेर पनि थिएँ। त्यसैले जो राजस्वको विषयमा समस्या छ, यो राजस्वको विषयमा प्रगतिशील कर प्रणाली लागू गर्ने, धेरै हुनेले धेरै कर तिर्ने, थोरै हुनेले थोरै कर तिर्ने, यसलाई वैज्ञानिक कर प्रणालीमा रूपान्तरण गर्ने। अर्को कुरा, यो राजस्वका दायराहरू बढाइदिने। यो अहिले के छ भने एउटै क्षेत्रमा धेरैवटा शीर्षमा कर लिएपछि मान्छेमा के परेको छ भने कति कर तिर्ने, यो कर तिर्नेको लागि जन्मेको हो के हो भन्ने जो समस्या पैदा भएको छ, करका दायराहरू बढाइदिने। त्यसो गर्दा सबैबाट थोरै थोरै उठाएपछि केही क्षेत्रबाट राम्रो पैसा कमाएका छन् कर तिर्नै नपर्ने, केही क्षेत्रले 7वटा चाहिँ कर तिर्नुपर्ने। जस्तै व्यवसायहरूको यसो हेर्नुभयो भने व्यवसायले कतिवटा कर तिर्छ हेर्नुहोस् त, होइन? त्यसो भएकोले करको दायरा बढाउने र कर कलेक्सन गर्ने। तेस्रो, अब यति भूमिका निर्वाह गरिसकेपछि मलाई लाग्छ उपमेयरको भूमिका सकिन्छ। अब रहेको कुरा त्यतिमा मात्रै म सीमित हुन्न, मेरो त स्वभाव छैन। अब रहेको समय कार्यपालिकाको सदस्य पनि त हो। कार्यपालिकाले गर्ने निर्णय यो नगरलाई आर्थिक आत्मनिर्भर सहितको, सामाजिक न्याय सहितको र भौतिक पूर्वाधारको क्षेत्रमा नमुना पूर्वाधार विकास गर्ने र नेपालभरिकै नगरपालिकाका जनप्रतिनिधिहरू सुन्दर हरैचामा दुईटा युवा छन् अरे, मेयर उपमेयर, त्यहाँको विकासलाई हेरेर त्यहाँको सामाजिक रूपान्तरणलाई हेर्दाखेरि त्यो हामीले पनि सिक्नुपर्छ भन्न लायक बनाउने र यो देशको टप 10 नगरपालिकाको रूपमा सुन्दरहैचा नगरपालिकालाई स्थापित गर्ने उद्देश्यका साथ मेरो उम्मेदवारी हो। आजको मितिमा हामीले अङ्कगणित हिसाबले हेऱ्यौँ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ पूर्ण प्रतिस्पर्धाको अवस्थामा छ। माओवादी केन्द्रका र सङ्घीय जनता समाजवादी पार्टीका मोटामोटी 8000 भोट छन्। त्यो 8000 भोटको मतभार चाहिँ अहिले गठबन्धनको पक्षमा छ। अर्को कुरा मैले अघि पनि भने, व्यक्तिगत हिसाबले आज पनि के स्थापित छ भने नवराज चापागाईँ भनेको एउटा कुनै राजनीतिक पूर्वाग्रह राखेर व्यवहार गर्दैन। हरेक समस्यामा नवराज चापागाईँको उपस्थिति छ। ऊ पार्टीको नेता कार्यकर्ता भए पनि व्यवहारमा उसले सामाजिक गतिविधिमा सदैव लागि परिराखेको देखिन्छ। र यो चोटि नवराज चापागाईँलाई न्याय गरिएन भने यो नगरलाई नै अन्याय हुने र नवराज चापागाईँलाई पनि अन्याय हुने कुरा चाहिँ अहिले जनताले बोलिरहनु भएको छ। त्यसैले एकातिर मतभारको हिसाबले पनि हामी बढी वेटमा छौँ भने व्यक्तिगत हिसाबले उम्मेदवारीको कम्पेयर गर्दा पनि चाहिँ जनताले अहिले नवराज चापागाईँ नै अहिलेको आवश्यकता हो भन्ने चाहिँ जनमनमा पुगिरहेको कुरा चाहिँ बोलिरहनु भएको छ। म पुनः सुन्दरहैचावासी मतदाता तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो चोटिको चुनावमा यहाँहरूले तपाईँहरूको अमूल्य मत गोलाकारभित्रको हँसियातौडा दोस्रो चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। मलाई विश्वास छ तपाईँहरूको भाइ छोरो भतिजो तपाईँहरूको साथी आज यो नगरलाई समृद्ध नगर बनाउनको निमित्त, भ्रष्टाचारविहीन समाज निर्माण गर्नको निमित्त, नगर निर्माण गर्नको निमित्त म यहाँ आएको छु। तपाईँहरूलाई म अर्को कुरा पनि चाहिँ प्रतिबद्धताको रूपमा राख्न चाहन्छु। यो धेरै जनप्रतिनिधिहरूले बोलिरहनु भएको छैन। अहिले जनताले अन्डा बेचेर कर तिर्ने, निगुरो बेचेर कर तिर्ने, रायोको साग बेचेर कर तिर्ने, आँप घरका बारीका आँप बेचेर कर तिर्ने, अनि जनप्रतिनिधिले चाहिँ त्यो करको दुरुपयोग गर्ने, आफ्नो सेवा सुविधामा बढी ध्यान दिने जो गलत ढङ्गले संस्कार विकास भइरहेको, जनतामा यो नेगेटिभ प्रभाव परिराखेको छ। मैले पाउने यो नगरको आर्थिक सेवा सुविधा यो नगरका गरिबका छोराछोरी, टुराटुरी बालबालिका, शिक्षाबाट वञ्चित भएका बच्चाहरूलाई उहाँहरूको लागि लगानी गर्ने कुरा यो प्रत्येक 6-6 महिनामा सार्वजनिक गर्नेछु र मबाट धेरै जनप्रतिनिधिले सिक्नुहुनेछ र म धेरै जनप्रतिनिधिहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू एकचोटि सोच्नुहोस्, हामी जनताका सेवक हौँ। हामी 5 वर्ष पछाडि फेरि पेसामा जोडौँ, हाम्रा पेसा छन्, हाम्रा व्यवसाय छन्, हाम्रा पेसा र व्यवसाय जोडौँ, तर यो 5 वर्ष जनतालाई निस्वार्थ रूपमा सहयोग गरौँ। जनताले माया गर्नुहुनेछ, जनताले न्याय गर्नुहुनेछ र राजनीतिक दल र जनप्रतिनिधिप्रति नयाँ विश्वास चाहिँ जागेर आउनेवाला छ भन्ने म आह्वान गर्न चाहन्छु।